ग्रहण गरिरहनुभएका नेपाल बोतल वाटर उत्पादक सङ्घका अध्यक्ष मेरा मित्र ध्रुव सर, हामीभन्दा अगाडिसम्म यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकज्यू हुनुहुन्थ्यो, उपमहानिर्देशकज्यू यहाँ हुनुहुन्छ, मेरै विभागका निर्देशकज्यूहरू, कर्मचारी साथीहरू हुनुहुन्छ, खानेपानी विभागका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, स्वास्थ्य सेवा विभागका प्रतिनिधिज्यूहरू हुनुहुन्छ तथा यहाँहरू तमाम खाद्य पानी उत्पादक सङ्घसँग जोडिनुभएका तमाम व्यवसायी साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म राजन पौडेल मेरो व्यक्तिगत तर्फबाट र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो एकदमै सराहनीय कार्य साथीहरूले गर्नुभयो। यो वास्तवमा चाहिँ हामी नियामक निकायहरूबाट पनि यस्तो अन्तर्क्रिया कार्यक्रम हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। हामीले पनि पानी उत्पादक सङ्घका साथीहरू, प्रतिनिधि साथीहरूलाई चाहिँ पटक पटक विभागमा निमन्त्रणा गरेर यावत सवालहरूमा छलफल गरिरहेका पनि थियौँ, परन्तु यहाँहरू सबैसँग म्यासिभली हामी भेला हुन सकेका थिएनौँ। आज यो फोरम, यो अवसर मलाई उपलब्ध गराइदिनु भयो। म यस अवसरमा यो पानी नेपाल बोटल वाटर उत्पादक सङ्घप्रति म एकदम धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु र कुरा पनि गर्न चाहन्छु। आफैमा यो पानी चाहिँ हाम्रो जीवन निर्वाह गर्नका लागि नभई नहुने अपरिहार्य तत्त्व पनि हो। वास्तवमा जीवन निर्वाह गर्नका लागि पहिलो त हावा चाहिँदो रहेछ। हावा पछिको दोस्रो चाहिँ अजैविक तत्त्व पानी नै हो जीवन निर्वाह गर्नका लागि। वास्तवमा अब यो पूर्वीय दर्शनले हाम्रो जीवन विभिन्न पञ्चतत्त्वले बनेको हुन्छ भनेको भए पनि विभिन्न अजैविक वस्तुहरूले हाम्रो जीवन बनेको हुन्छ। यो सन्दर्भमा हावा पछिको दोस्रो अजैविक तत्त्व पानी हो जुन हामीलाई चाहिन्छ। तपाईँहरूले स्वच्छ पिउने पानीको उपलब्धता जसरी गराइदिनु भएको छ, स्वच्छ पिउने पानीको उपलब्धताको सुनिश्चितता पनि गराइदिनु भएको छ, यसका लागि पनि यहाँहरूसँग म कृतज्ञ छु। र राज्यको आपूर्ति व्यवस्था पानीमा जसरी यहाँले सञ्चालन गरिदिनु भएको छ लामो समयदेखि र यसको गुणस्तरीयताका लागि पनि केही कामहरू गर्नुभएको छ, यसका लागि तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद भन्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो निजीकरणको प्र्याक्टिससँगै विश्वभरि कस्तो सुरुवात भयो भने भएका प्राकृतिक स्रोतहरूलाई उपयोग गर्ने अनि बजारीकरण गर्ने पद्धतिको सुरुवात भयो। वास्तवमा पानी चाहिँ किनेर खानुपर्ने कुरा थिएन कुनै समयसम्म, होइन? पानी त प्रकृतिमा निःशुल्क पाइन्थ्यो, तर तपाईँहरूले पानीलाई बजारीकरण गरिदिनु भयो र धरतीमा भएका स्रोतहरूलाई नै हामी बजारीकरण गरेर व्यापार गर्ने पनि हो। वास्तवमा त्यो आधारमा पानीको बजारीकरण, पानीको वर्गीकरण गर्ने काम पनि यहाँले गरिदिनु भएको छ।